हामीले एउटा पनि डाटा हामीसँग तपाईँहरूलाई हामी पठाइदिन्छौँ। हामीसँग अहिले पनि नेपालको 100% हामीसँग केही नभए पनि नेपालको 10,000वटा डोमेन र सब डोमेनको एसेस छ हामीसँग अहिले पनि है।
ए हजुर हजुर
अहिले पनि यदि हामीले गर्न सक्थ्यौँ भने त्योभन्दा पनि ठुलो हामीले एउटा होइन गर्न सक्थ्यौँ। हामीले ड्यामेज केही पनि गरेको छैन, एउटा पनि डाटा लिक गरेको छैन। हाम्रो देशको इन्टिग्रिटी सोभरेन्टी हामीले लगेर कोही बेचेको पनि छैन होइन।
हजुर।
हामीले एउटा पनि कुनै पनि दायाँ बायाँ गलत काम चाहिँ हामीले गरेको चाहिँ छैन। हेर्नुहोस्,
ए अनि टेलिग्राम अकाउन्टबाट 600 पेजहरू डिलिट गरिदियौँ भन्नुको अर्थ अथवा राष्ट्रिय परिचय पत्र तथा पञ्जी।
हो त्यो 600वटा पेज डिलिट गरेको पेज हामीले त्यसलाई चाहिँ सिल होल्ड गरेर राखेको थियो। त्यो फाइलहरू चाहिँ हामीले केही समय पछाडि चाहिँ त्यो हामीले फेरि त्यहाँ फिर्ता गरिसकेको हो, डिलिट चाहिँ भएको छैन त्यो फाइलहरू।
हजुर। ए अब जे भए पनि अब अर्काको सरकारी वेबसाइटहरूमा आक्रमण गर्नु भनेकै जस्तो तपाईँले डेटा डिलिट गर्नु।
र सुन्नुहोस्, अर्को कुरा जस्तो त्यति बेला एउटा हजुरले याद गर्नुहोस्, त्यति बेला ह्याक भयो भनेर तपाईँहरूले नै लेख्ने बेलामा उताबाटै हाम्रो त ह्याकै भएको होइन भनेर स्टेटमेन्ट दिने पनि हाम्रो नेपाल सरकारै हो त्यति बेला।
हजुर। हो हो।
उहाँहरूले अहिले के आधारमा त्यति बेला चाहिँ ह्याक भएको होइन भन्नुभयो, अहिले के आधारमा चाहिँ हाम्रो टिम र हामीमाथि चाहिँ उहाँहरूले मुद्दा चलाइराख्नु भएको छ?
त्यो त अब टेक्निकल प्रुफहरू देखिएला, अब त्यो त उनीहरूको एउटा अनुसन्धानको पार्ट भयो होइन, त्यहाँ अब तिनीहरूको टेक्निकल पार्ट के छ, अब जस्तो पब्लिकलाई एउटा भन्ने एउटा खालको कुरा होला, अब आफूले आन्तरिक रूपमा के छ त्यो अर्को कुरा पनि भयो।
हजुर,
अनि एउटा त्यो आधार पनि भयो। जस्तो अनि अब यो जुन हाम्रो विकास पौडेललाई पक्राउ गरिसकेपछि चाहिँ तपाईँहरूलाई अन्याय लाग्यो, यो जे होस् त्यहाँ जे आइरहेछ त्यो चाहिँ गलत भयो, म चाहिँ यो जे सत्य हो त्यही नै।
गलत भयो, गलत भयो। त्यहाँ सबै यहाँ हाम्रो सबै सुरुमा हेर्नुहोस्, हामीले केही गलत काम गरेको छैनौँ, हामी डराउनु पर्ने हामीलाई केही पनि कुरा छैन। हेर्नुहोस् है, यदि गलतै गरेको हुन्थ्यो भने पनि विकास पौडेल अहिले भित्रै हुन्थ्यो, ऊ अहिले अदालत धरोटीमा छोडिदिइसकेको छ होइन
हजुर। ए हजुर हजुर
है।
हजुर।
उहाँ विकास पौडेललाई अहिले हाम्रो समूहको कोही पनि भित्र हुनुहुँदैन। तर जुन हामी माथि एउटा जुन एउटा यो यिनीहरू त दोषी हुन्, यिनीहरू त एकदमै क्रिमिनल टाइपकै जुन एउटा देखाइयो बाटोमा हो, त्यो सहन नसकेर चाहिँ के हो सत्य तथ्य कुरा चाहिँ खुलाउनको लागि चाहिँ म आएको हो। हेर्नुहोस्, त्यति हो कुरा चाहिँ।
ए जस्तो तपाईँले डेटा अब ह्याक गरे पनि के अरे त्यो डेटाहरू आफूसँग भए पनि नभए पनि डिलिट गरे पनि नगरे पनि आक्रमण गर्नु भनेकै एक हिसाबले जुन तपाईँहरूले प्रुफसहित राख्नुभयो त्यो चाहिँ हजुर
गलत हो त्यसलाई चाहिँ तपाईँको इन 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 यो के भन्छ अनधिकृत पहुँच भन्छ, त्यो हामीले गलत गरेको छौँ।
हजुर।
नेपालको संविधान अन्तर्गत त्यो कसुरको लागि हुने सजाय भोग्नको लागि चाहिँ म तयार छु।
ए हजुर। भनेपछि अब जस्तो आत्मसमर्पण भनेपछि सोझै अब मैले गल्ती गरेँ भनेर साइबर ब्युरो अथवा अहिलेको त हाम्रो यो साइबर विद्युतीय कारोबार ऐनसँग काम गर्ने सरकारी निकाय भनेको साइबर ब्युरो भयो, तपाईँ त्यहाँ गएर आत्मसमर्पण गर्न सक्नुहुन्थ्यो, किन टेलिग्राममै तपाईँले विज्ञप्ति जारी गर्नु पर्यो अथवा त्यहाँ पछि मलाई पुलिसले चाह्यो भने सक्छ भन्ने हिसाबले पर्खिराख्नु भएको छ?
यस्तो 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 सुन्नुहोस्, म अब अहिले हेर्नुहोस् होइन, जस्तो अघिसम्म को हो के हो भन्ने कुरा कसैलाई पनि थाहा थिएन। अहिले मैले सबै कुरा मेरो नाम बाहिर निकाल्नु नै आत्मसमर्पण हो। मलाई त के छ र, अब उहाँहरूलाई समाउनु छ भने आधी घन्टाभित्र मलाई समाइहाल्नुहुन्छ। मेरो सबै डिटेल्स उहाँहरूलाई थाहा छ, म कहाँ बस्छु उहाँहरूलाई थाहा छ, म कहाँ छु उहाँहरूलाई थाहा छ होइन र। मेरो सबै A to Z information उहाँहरूसँग छ।
हजुर
जस्ट एउटा भेरिफिकेसन नभएर नै त उहाँहरू अड्केर होल्ड गरेर बस्नु भएको हो। अस्ति म बसेको मेरो अपार्टमेन्टको उहाँहरू अफिसमा पुग्नु भएको छ साइबर ब्युरोको टोली।
हजुर।
हजुर, र अहिले मैले स्वीकारिसकेको छ उहाँहरू आउन सक्नुहुन्छ जुनसुकै बेला पनि।
ए ए ए त्यही त। अब जस्तो भनौँ न, तपाईँले अब आफूसँग अहिले पनि 10,000 डोमेन 10,000 प्लस डोमेनको एक्सेस छ भन्ने कुरा गर्नुभयो, अब त्यो
अहिले पनि हामीसँग नेपालको gov.np को मात्र डोमेन र सब डोमेन गरेर 10,000 प्लस अहिले पनि एसेस छ म अहिले पनि। तर हामीले के पनि गरेको छैनौँ।
ए
हेर्नु, एउटा पनि हामीले इन्फर्मेसन कहीँ कतै लिक अथवा एउटा पनि इन्फर्मेसन हामीले कहीँ कतै बेच्ने अथवा नेपाल र नेपालीप्रति हार्म हुने काम हामीले कहिले गरेको पनि छैनौँ।
ए अब जस्तो त्यसलाई एउटा अब नेपालको साइबर सुरक्षाको जुन साइबर स्पेस छ त्यो एउटा अब कमजोर छ भन्ने आवाजहरू उठिरहेको पनि हुन्छ।
हजुर
अनि यसमा अब तपाईँले आफैले पनि क्लेम गर्नुभयो 10,000 प्लस डोमेनको छ भन्नुभयो, अब त्यसको सुरक्षा कमजोरी पहिचान गरेरै तपाईँहरूले त्यो पाउनुभएको होला।
हजुर,
यसलाई सुरक्षित राख्न सहयोग गर्ने खालको अथवा अब कोअपरेट गरौँ, यो चाहिँ हामीले बाहिर डेटा लिक गरेको अथवा बेचेको छैनौँ, हामी चाहिँ यो सेक्योर गर्न चाहन्छौँ भन्ने हिसाबले सरकारसँग कोअपरेट गर्न चाहनुहुन्छ कि अथवा के छ अब चाहिँ जस्तो त्यो जुन
हो, हामी त्यो चाहन्छौँ, हेर्नु, हामी त्यो चाहन्छौँ।
एकदमै सही कुरा भन्नुभयो।
अब चाहिँ जस उनीहरूसँगको हजुर।
र त्यसकै लागि नै बरु मैले आफूले गर्नुपर्ने के हो, मैले आफूले भोग्नुपर्ने सजाय के हो, मैले के गर्नुपर्ने जरिवाना के हो, म त्यो गर्नको लागि म तयार छु। तर त्यस पछाडि चाहिँ हामी र हाम्रो संस्था चाहिँ एउटा पोजिटिभ तरिकाले चाहिँ अगाडि बढ्नको लागि चाहिँ यो एउटा कदम, एउटा स्टेप हो सर यो।
ए
हजुर, किनकि सुरुमा त आफूले गरेका केही गल्तीहरू गरेका छन् भने त्यसलाई एक्सेप्ट गरेर त्यस अन्तर्गतको भोग्नु पर्यो र त्यसपछि नै त्यस पछाडि एउटा फ्रेस तरिकाले होइन हामी अगाडि बढ्ने चाहिँ योजनामा चाहिँ छौँ।
हो हजुर। ए जस्तो अहिले तपाईँको यो नम्बर पनि भारतीय नम्बरबाट छ, अनि तपाईँ कता नेपालमा हुनुहुन्छ अथवा भारतमा हुनुहुन्छ अथवा जस्तो अब मलाई आधी घन्टामा पक्राउ गर्न सक्छ भन्नुभयो भनेपछि काठमाडौँमै हुनुहुन्छ भन्ने देखियो, तर नभए हजुरले यो अरू यो विवरणहरू चाहिँ भारतीय परिराख्नु भएको छ।
हजुर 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 हजुर। अब अस्ति एउटा कुरा म तपाईँलाई भन्छु कि अस्ति जुन अब तक्ते अभियोग पत्रमा के लेखेको छ भन्दाखेरि एनआइडी पञ्जीकरण विभागको वेबसाइटको एसेस सबैभन्दा पहिला कोसँग, विक्रान्त चौधरीसँग। विक्रान्त चौधरीले कोसँग सल्लाह गर्यो? विकास पौडेलसँग सल्लाह गर्यो। विकास पौडेलले के भन्यो, यसलाई 25,000 पर्छ भनेर कसलाई बेच्यो? सन्देश अर्याललाई बेच्यो। मेरो नाम त्यही छ, को सन्देश अर्याल के हो भन्ने कुरा अनुसन्धान भइरहेको छ।
हजुर हजुर हजुर
सबै कुरा तपाईँहरूले पनि लेख्नु भएको छ यो कुरा होइन।
छ हजुर
म के छु, मेरो घर कहाँ हो, मेरो के हो, सबै जानकारी साइबर ब्युरोलाई छ है।
हजुर
यो चाहिँ म मेरो आफ्नै एउटा पर्सनल लाइफ पनि छ हेर्नु, म पनि एउटा व्यापारी हो, म सानोतिनो व्यापार गर्छु काठमाडौँमा होइन।
हजुर।
मेरो आफ्नो पनि पर्सनल लाइफ छुट्टै छ। बस यो आजको कदमले चाहिँ यो यताको यो मेरो हिडन लाइफ र पर्सनल लाइफलाई चाहिँ मैले एकै ठाउँमा जोडिदिएर मै यो व्यक्ति भनेर मैले यो समर्पण नै गरेको हेर्नुहोस्। यदि मैले नगरेको भए उहाँहरूले यो गर्न सक्नेसँग क्षमता पनि थिएन, उहाँहरूले यो गर्न सक्ने त्यो एउटा त्यो कुनै उपाय नै थिएन क्या, उपाय नै थिएन।
ए तपाईँले यो सबै एक्सपोज गरिसकेपछि चाहिँ अब प्रहरीसँग विकल्प छ तपाईँले पक्राउ गर्ने, अनि अब यो नै भनेको जस्तो तपाईँ नै हजुर।
उहाँहरूसँग मलाई पक्राउ गर्ने म अनुसन्धान उहाँहरूसँग विकल्प छ, आधार छ, एउटा आधार मैले हो।
ए हो जस्तो त्यहाँ जुन भनेको छ नि तपाईँहरू र दुर्गा प्रसाई बिचको यो कुराहरू पहिल्यैदेखि उसले जुन 7 मङ्सिरमा प्रदर्शन गर्ने भनेको थियो, त्यही क्रममा साइबर स्पेसतिर चाहिँ तपाईँहरूसँग कोअपरेट गर्ने भन्ने खालको कुरा भयो भन्नुभयो। तपाईँ र दुर्गा प्रसाईको टिमसँग चाहिँ कसरी चिनजान भएको थियो?
हजुर, हाम्रो चिनजान चाहिँ एकजना मैले लिएँ, हाम्रो त प्रेस नोटमा पनि रिलिज भएको छ, एकजना व्यक्ति मार्फतबाट चाहिँ भेट भएको थियो। उहाँको नाम चाहिँ सुरज खड्का हो, उहाँ दुर्गा प्रसाईकै इन्टरनल मिडिया टिममा हुनुहुन्छ उहाँ चाहिँ।
ए तपाईँसँग चाहिँ उनको कसरी चिनजान भएको थियो कि जस्तो तपाईँ नेपाली फर नेपालको लागि यो चिफ हो भनेर भन्नुभएको छ आफूलाई, तपाईँ र उनको चाहिँ
हाम्रो चाहिँ यो जेनजी आन्दोलनको क्रममा चाहिँ चिनजान भएको थियो,
प्रदर्शनकै बेला चिनजान भएको थियो?
जेनजी आन्दोलनको क्रममा चिनजान भएको थियो।
ए त्यसपछि चाहिँ जस उनीहरूको सहयोगमा तपाईँहरूले भनौँ न आक्रमणहरू गर्न थाल्नुभयो।
हजुर,